भूकम्पपछिको पुनर्निर्माण कार्यालय तदारुकताका साथ अघि बढाउन प्रधानमन्त्री देउवाको निर्देशन। प्राधिकरणद्वारा आगामी वर्षको कार्ययोजना पारित। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनको खर्च विवरण बुझाउन दलहरूलाई सूचना जारी। अमेरिकामा गत वर्ष भएको राष्ट्रपति निर्वाचनमा रुसी संलग्नताबारे नयाँ तथ्य सार्वजनिक। ट्रम्पका छोराले रुसी वकिलसँग भेट गरेको खुलासा। र सातौं वरीयताकी बेलायती जोहना कुन्टा र अमेरिकी भेनस विम्बल्डन टेनिसको सेमी फाइनलमा प्रवेश। दोस्रो वरीयताकी हेलेप अन्तिम आठबाटै बाहिरिन्। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा आफूहरूले गरेको खर्चको विवरण बुझाउन राजनीतिक दल र तिनका उम्मेद्वारहरूलाई सूचना जारी गरेको छ। सार्वजनिक सूचना जारी गरी आयोगले परिणाम सार्वजनिक भएको 30 दिनभित्र निर्वाचन अवधिमा भएको खर्च विवरण उपलब्ध गराउन भनेको हो। यस्तो विवरण जिल्ला वा क्षेत्रीय निर्वाचन कार्यालयमा बुझाउन सकिने आयोगले जनाएको छ। निर्वाचनमा गाउँसभा र नगरसभामा निर्वाचित सदस्यले जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्य पदका उम्मेद्वार हुनुभन्दा अगावै खर्च विवरण बुझाउन आयोगले सूचित गरेको हो। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 64(4) को उपदफा 2 मा निर्वाचन परिणाम सार्वजनिक भएको 30 दिनभित्र खर्च विवरण आयोगमा बुझाउनु पर्ने व्यवस्था छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पत्नी सीता दाहालको उपचारका लागि भन्दै आज थाइल्याण्ड जाँदै हुनुहुन्छ। अध्यक्ष दाहाल दिउँसो 1:30 बजे थाई एयरबाट त्यसतर्फ प्रस्थान गर्ने उहाँको सचिवालयले जनाएको छ। यसअघिकै कार्यतालिका अनुसार पत्नी सीताको फलोअपका लागि अध्यक्ष दाहाल त्यसतर्फ प्रस्थान गर्न लागेको उहाँका प्रेस संयोजक मनोहरी तिमल सिन्हाले जानकारी दिनुभयो। अध्यक्ष दाहाल आगामी साउन 1 गते स्वदेश फर्कने कार्यक्रम छ। लामो समयदेखि उच्च रक्तचाप लगायतका समस्याबाट पीडित सीताको नियमित स्वास्थ्य परीक्षणबारे अन्य कुनै कार्यसूची नरहेको उहाँको सचिवालयले जनाएको छ।
सम्झौता भएको एक वर्ष बितिसक्दा पनि काम अघि नबढाएको भन्दै काठमाडौँ महानगरपालिकाले काठमाडौँ भ्यू टावर निर्माता कम्पनीसँगको बोलपत्र रद्द गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ भ्यू टावर निर्माता कम्पनी जलेश्वर बिकोई स्वच्छन्दले सम्झौता भएको एक वर्ष पूरा भइसक्दा पनि लक्ष्यअनुसारको प्रगति नगरेको र विवरण समेत नदेखाएपछि ठेक्का रद्द गर्न लागि महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्कीले बताउनुभयो। 2 महिना अघि हालसम्म भएको कामको प्रगति विवरण बुझाउन आग्रह गरे पनि ठेकेदार कम्पनीले अहिलेसम्म पेश नगरेकाले ठेक्का रद्द गर्ने तयारी गरेको प्रवक्ता कार्कीले बताउनुभयो। सम्झौता भएको एक वर्ष बितिसक्दासम्म कम्पनीले 1% काम गरेको छैन। बारम्बार जानकारी गराउँदा पनि कम्पनीले निर्माण कार्यलाई निरन्तरता नदिएको महानगरपालिकाको भनाइ छ।
नयाँ शक्ति नेपालले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चाइना गेजुवालाई दिने निर्णयको विरोध गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई आज ज्ञापन पत्र बुझाउँदैछ। पार्टी संयोजक बाबुराम भट्टराईको नेतृत्वमा अहिले केही बेरमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइने सो पार्टीले जनाएको छ। ज्ञापन पत्रमा राष्ट्रिय गौरवको आयोजना बिना प्रतिस्पर्धा विदेशी कम्पनीलाई दिने निर्णय नीतिगत र प्रक्रियागत रूपमा पनि बेमानीपूर्ण भएको भन्दै तत्काल सच्याउन माग गरिने बताइएको छ। बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा अघिल्लो सरकारले चिनिया कम्पनी गेजुवालाई दिने निर्णय गरेको थियो। कमिसनको खेलमा आयोजना निर्माणको जिम्मा विवादास्पद कम्पनीलाई दिइएको नयाँ शक्तिको भनाइ छ। उसले आयोजना आफै निर्माण गर्नुपर्ने माग गर्दै आएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले भूकम्पपछिको पुनर्निर्माण कार्यलाई तदारुकताका साथ अघि बढाउन पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा बिहान बसेको निर्देशक समितिको बैठकमा प्रधानमन्त्री देउवाले कार्यकारी प्रमुख सीईओ गोविन्दराज पोखरेल र मातहतका निकायलाई पुनर्निर्माणको काम प्रभावकारी रूपले अघि बढाउन निर्देशन दिनुभएको हो। भूकम्प पीडितलाई आवास निर्माणको लागि कतिपय स्थानमा पहिलो किस्ताको रकम समेत उपलब्ध हुन नसकिरहेका बेला प्रधानमन्त्रीले यस्तो निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकले प्राधिकरणको आगामी कार्ययोजना तथा स्थानीय तहका अधिकारीसँग भूकम्पपछिको पुनर्निर्माणमा गरिने सहकार्य सम्बन्धी कार्यविधिलाई समेत पारित गरेको छ। आजको बैठकमा प्रधानमन्त्रीका साथै प्राधिकरणका कार्यकारी प्रमुख सीईओ गोविन्द राज पोखरेल, विपक्षी दलका नेता तथा सरोकारवाला मन्त्रालयका मन्त्री र सचिवको सहभागिता थियो। विनाशकारी भूकम्प गएको 2 वर्षभन्दा बढी भइसक्दा पनि पीडितलाई अनुदान किस्ता वितरण र पुनर्निर्माण कार्यले गति लिन नसकेको भन्दै आलोचना भइरहेका बेला प्राधिकरणले आफ्नो आगामी आर्थिक वर्षको कार्ययोजना बनाएको हो। धरहरा लगायत ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण समेत हुन सकेको छैन। पहिचान भएका 7,24,995 भूकम्प पीडितमध्ये अहिलेसम्म 2,234 जनाले मात्रै अनुदान बापतको 3 किस्ता प्राप्त गरेका छन्।
सरकारले काठमाडौँको चक्रपथमा बढी सवारी सञ्चालन हुने समयमा ठूला सवारी साधन प्रवेशमा रोक लगाएको छ। बिहान 8 देखि 10:30 र अपराह्न 3:30 देखि 6:30 बजेसम्म चक्रपथभित्र ट्रक, ट्रिपर र मिनी ट्रक सञ्चालनमा आजदेखि रोक लगाइएको यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डेले जानकारी दिनुभयो। चक्रपथमा पिक आवरमा ट्रक, टिप्पर र मिनी ट्रक सञ्चालन भए ट्राफिक प्रहरीले कारबाही गर्ने व्यवसायीसँग सहमति भएको छ। रिङ रोडमा सवारी जामको समस्या उच्च भएको भन्दै विभिन्न सरोकारवाला निकायसँगको छलफलपछि यस्तो निर्णय भएको प्रवक्ता पाण्डेले बताउनुभयो।
भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायले भारतसँगको व्यापार घाटा नेपालको मुख्य सरोकारको विषय भएको बताउनु भएको छ। नेपाली दूतावास र भारतको थिङ्क ट्याङ्क आइडिएसले भारतको आन्ध्र प्रदेश स्थित विशाखापट्टनममा संयुक्त रूपमा गरेको नेपाल भारत व्यापार, पारवहन र कनेक्टिभिटी विषयक विज्ञको कार्यशालामा उपाध्यक्षले यस्तो बताउनु भएको हो। भारतीय उत्पादनले नेपालमा सहज रूपमा प्रवेश पाउने गरेको भन्दै उहाँले नेपाली उत्पादनले भारतमा पनि सहज प्रवेश पाउनुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल र भारतका विज्ञहरूले दुई देशको व्यापार, पारवहन, कनेक्टिभिटी लगायतका विषयमा कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको हाम्रा सहकर्मीले जनाएका छन्।
बस दुर्घटनामा मृत्यु भएका 11 महिने बालकका आफन्तले खोटाङको जाल्पामा यातायात बन्द गराएका छन्। गत जेठ 29 गते दिक्तेलबाट जयरामतर्फ गइरहेको बा 2 ख 7071 नम्बरको यात्रु बसमा सवार रूपाकोट मजुवागढी नगरपालिका 12 जाल्पाका 11 महिने अजित विश्वकर्माको मृत्युपछि आफन्तले क्षतिपूर्ति नपाएको भन्दै आज बिहानैदेखि अनिश्चितकालीन यातायात बन्द गराएका हुन्। प्रमुख जिल्ला अधिकारी प्रहलाद पोखरेल समक्ष पटक पटक क्षतिपूर्तिको अनुरोध गर्दा बेवास्ता गरेको भन्दै यातायात बन्द गराएको मृतकका आफन्त नरबहादुर विश्वकर्माले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी पोखरेलले भने क्षतिपूर्तिको प्रक्रिया बढेको बताउनु भएको छ। यातायात बन्द हुँदा सर्वसाधारण मर्कामा परेका छन्।
पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरमा प्रहरी जवान पदका लागि भइरहेको भर्ना छनौटमा 3 जना नक्कली परीक्षार्थी सहभागी भएको पाइएको छ। वास्तविक परीक्षार्थी अरू नै भए पनि तिनका नाममा परीक्षा दिन लागेका तिनैजनालाई प्रहरीले पक्राउ गरेको छ। जवान पदका लागि दरखास्त दिएका धरानका अक्षय कुमार राईको स्थानमा परीक्षा दिने आरबी राई, अरूको परीक्षा दिने धरानकै आनन्द राई र परीक्षा दिन अरूलाई पठाएको आरोपमा अक्षय राईलाई पक्राउ गरिएको पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको गत वर्ष भएको राष्ट्रपति निर्वाचनमा रुसी संलग्नताबारे नयाँ तथ्य सार्वजनिक भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पका छोरा डोनाल्ड ट्रम्प जुनियरले रुसी वकिलहरूसँग हिलारी क्लिन्टन विरुद्धका सामग्री माग गरेको इमेल सार्वजनिक भएको छ। उनीसहित चुनावी अभियानमा सहभागीले ती रुसी वकिलसँग ट्रम्प निवासमा भेट गरेको समेत खुलासा भएको बीबीसीले उल्लेख गरेको छ। चुनावमा काम लाग्ने क्लिन्टन विरुद्धका संवेदनशील सामग्री रुसबाट ट्रम्प पक्षले हात पारेको तथ्य सार्वजनिक भएको हो। राष्ट्रपति चुनावमा रुसको संलग्नताबारे रहस्य खुलेपछि प्रतिपक्षीले संसदीय छानबिनको माग गरेका छन्। ट्रम्प जुनियरले आफूलाई प्राप्त भएको इमेल ट्वीट गरेपछि तथ्य सार्वजनिक भएको हो।
हाइटीमा 20 वर्ष अघि खारेज गरिएको सैनिक इकाइ पुनर्स्थापित गरिने भएको छ। सरकारले 500 युवा युवतीलाई प्राकृतिक विपत्ति र सीमा सुरक्षाको लागि खटाउने उद्देश्य सहित सैनिक संरचना पुनर्स्थापना गर्न लागेको हो। आगामी अक्टोबर महिनामा संयुक्त राष्ट्रसङ्घको सहयोग मिसन अन्तर्गत अन्तर्राष्ट्रिय सेना बाहिरिने भएकाले पनि सेनामा युवा भर्ना खोलिएको बीबीसीले जनाएको छ। हाइटीमा हाल 15,000 प्रहरी छन्। अन्तर्राष्ट्रिय सेनालाई फिर्ता लाँदै हाइटी प्रहरीको सहयोगका लागि सानो सङ्ख्यामा अन्तर्राष्ट्रिय प्रहरी खटाइने राष्ट्रसङ्घीय सुरक्षा परिषदले जनाएको छ। सत्ता हत्याउन प्रयोग हुन सक्ने भन्दै सैनिक इकाइ पुनर्स्थापित गर्ने योजनाको विरोध पनि भएको छ।
अब खेल प्रसङ्ग। सातौं वरीयताकी बेलायती जोहाना कोन्टा र 10औं वरीयताकी अमेरिकी भेनस विलियम्स विम्बल्डन टेनिसको सेमी फाइनलमा प्रवेश गरेका छन्। क्वार्टर फाइनल भिडन्तमा कोन्टाले दोस्रो वरीयताकी रोमानियन सिमोना हेलेपलाई 2-1 को सेटमा पाखा लगाइन्। कोन्टा सन् 1978 पछि विम्बल्डन टेनिसको सेमी फाइनलमा पुग्ने पहिलो बेलायती महिला बनेकी छन्। उनले सेमी फाइनलमा भेनस विलियम्सलाई प्रतिद्वन्दी पाएकी छन्। भेनसले 13औं वरीयताकी लातभियन जेलेना ओस्टापेन्कोलाई 2-1 को सोझो सेटले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरिन्। अर्को खेलमा 14औं वरीयताकी स्पेनी गार्बिन मुगुरुजाले 7औं वरीयताकी रसियन स्वेतलेना कुज्नेत्सोभालाई 2-0 को सेटले हराउँदै सेमी फाइनलमा स्थान बनाइन्। गैराती नै भएको पुरुष एकलतर्फको प्रतिस्पर्धामा जित निकाल्दै दोस्रो वरीयताका सर्बियन नोभाक जोकोभिच प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। उनले बिना वरीयताका फ्रान्सेली एड्रियन मानारिनोलाई 3-0को सेटले हराउँदै प्रतियोगिताको अन्तिम आठमा स्थान बनाएका हुन्। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। भूकम्पपछिको पुनर्निर्माण कार्यालय तदारुकताका साथ अघि बढाउन प्रधानमन्त्री देउवाको निर्देशन, प्राधिकरणद्वारा आगामी वर्षको कार्ययोजना पारित। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनको खर्च विवरण बुझाउन दलहरूलाई सूचना जारी। अमेरिकामा गत वर्ष भएको राष्ट्रपति निर्वाचनमा रुसी संलग्नताबारे नयाँ तथ्य सार्वजनिक, ट्रम्पका छोराले रुसी वकिलसँग भेट गरेको खुलासा। र सातौं वरीयताकी बेलायती जोहना कुन्टा र अमेरिकी भेनस विम्बल्डन टेनिसको सेमी फाइनलमा प्रवेश, दोस्रो वरीयताकी हेलेप अन्तिम आठबाटै बाहिरिन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई सहकर्मी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।